नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल चैत 19 गते शनिबार, इस्वी सम्वत 2022 अप्रिल 2 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, चैत शुक्ल पक्ष प्रतिपदा तिथि अपराह्न 12:01 रहनेछ। त्यसपछि द्वितीय तिथि सुरु हुनेछ। रेवती नक्षत्र बिहान 11:34 रहनेछ। त्यसपछि अश्विनी नक्षत्र सुरु हुनेछ। ऐन्द्र योग बवकरण, आनन्दादि योगमा धाता योग परेको छ। आज चन्द्रमा मीन राशिमा भ्रमण गर्नेछन्। आज बिहान 9 बजेदेखि 10:30 राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज निमको पात खाने, चोभारमा आदिनाथ स्नान गर्ने दिन समेत रहेको छ। त्यस्तै आजदेखि नयाँ संवत्सर सुरु भएको छ। काठमाडौँमा सूर्योदय बिहान 5:56 भयो भने सूर्यास्त साँझ 6:21 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ र त्यसले तपाईँको आजलाई के कस्तो प्रभाव पार्छ भन्ने बारेमा प्रस्तुत गर्दैछौँ सामग्रीहरू।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा खर्चमा वृद्धि भए पनि त्यसले भविष्यमा सकारात्मक रूपमा प्रभाव पार्नेछ। त्यसै गरी आम्दानीको क्षेत्र पनि आजको दिनमा सबल रहनेछ। व्यापार व्यवसायमा संलग्न हुनेहरूले व्यापारमा वृद्धि गर्नेछन्। त्यसै गरी साझेदारीमा गरिएका, पार्टनरसिपमा गरिएका कामहरूले पनि आजको दिनमा उचित मुनाफा आर्जन गर्न सकिने समय रहेको छ। शत्रुहरूमाथि विजय प्राप्त गरेर अगाडि बढ्न सकिने, प्रतिस्पर्धीलाई पराजित गर्न सकिने समय रहेको छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। विशेष गरी आफूलाई प्राप्त हुनै लागेका अवसरहरू पनि आजको दिनमा गुम्नेछन्। त्यसै गरी आर्थिक पक्ष पनि केही कमजोर हुनेछ। बोल्दाखेरि संयमता, धैर्यता अपनाउनुहोला। बोलीको नकारात्मक अर्थ लाग्न सक्छ। त्यसै गरी वाद विवादहरू हुन सक्छन्। अनावश्यक झैझगडाहरूमा फस्नुपर्ने समय पनि रहेको देखिन्छ र स्वास्थ्यमा पनि केही समस्याहरू सिर्जना हुन सक्छन्। स्वास्थ्य अवस्था केही कमजोर हुन सक्छ। पुराना खालका रोगहरू बल्झिन सक्छन् र घाउ चोटपटकको सम्भावना पनि रहेको हुनाले यात्रा गर्दाखेरि अथवा जोखिमपूर्ण क्षेत्रमा काम गर्दाखेरि विशेष सावधानी अपनाएर अगाडि बढ्नुहोला।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा विलासिताका वस्तुहरूमा मन जानेछ र त्यस्ता मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी भइनेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको छ भने यात्रा अत्यन्तै उपलब्धिमूलक बन्नेछ, रोमाञ्चक बन्नेछ। आय आर्जनका विभिन्न माध्यमहरू फेला पर्नेछन् र मान सम्मान साथीभाइहरू बीच पनि तारिफ कमाउन सकिने समय रहेको छ। समय सदुपयोग गरेर अगाडि बढ्नुहोला।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिँदैन। आजको दिनमा मनमा पनि चिन्ता, नकारात्मकताको वृद्धि हुनेछ र आफ्ना कामहरू सजिलैसँग पुरा गर्नको लागि कठिनाई उत्पन्न हुने देखिन्छ। त्यसै गरी झैझगडा, मुद्दा मामिला, वाद विवादहरूमा संलग्न भइनेछ र अनावश्यक रूपमा विभिन्न खालका समस्याहरू सिर्जना गर्नुपर्ने अवस्था रहेको छ। यदि कानुनी फैसला, न्यायिक फैसलाहरू पनि तपाईँको विपक्षमा आउनेछन् र अध्ययन अध्यापनको सृजनशील कार्यहरूमा पनि रुकावट आउनेछ। प्रेम जीवन, दाम्पत्य जीवनमा पनि असमझदारी बढ्नेछ, दूरी बढ्ने देखिन्छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। आकस्मिक रूपमा धनलाभ प्राप्त हुन सक्ने सम्भावना रहेको छ भने नसोचेको क्षेत्रबाट कुनै नयाँ खालको अवसरहरू प्राप्त हुनेछ। आफ्ना कामको उचित मूल्याङ्कन हुनेछ। कामको जस प्राप्त गर्न सकिने देखिन्छ भने नयाँ खालका जिम्मेवारी अथवा अवसरहरूले तपाईँलाई पछ्याउनेछ। त्यस्ता अवसरहरूलाई गुम्न नदिनुहोला। समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरिएका कामहरूले सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको देखिन्छ भने स्वास्थ्य अवस्था पनि मजबुत भएर जानेछ। शरीरमा स्फूर्ति, उमङ्ग उत्पन्न हुनेछ। मनमा शान्ति कायम रहनेछ। त्यसै गरी भाग्यबलको सकारात्मक प्रभाव छ। थोरै मेहनतमा पनि धेरै उपलब्धि हासिल गर्न सकिने समय रहेको छ। आर्थिक अवस्था मजबुत बन्नेछ। खर्चमा नियन्त्रण भएर जानेछ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा लामो समयदेखि विवादमा रहेका विषयहरू, मुद्दा मामिलाहरूबाट, झैझगडाहरूबाट छुटकारा पाइनेछ भने नयाँ सम्बन्ध विकास हुनेछ। बिग्रिएको सम्बन्धहरू सुमधुर भएर जानेछ। पारिवारिक जीवन पनि अत्यन्तै सुमधुर बन्नेछ। प्रेम सम्बन्धहरू थप सुमधुर हुनेछ। त्यसै गरी शत्रुहरूमाथि विजय प्राप्त गरेर अगाडि बढ्न सकिने समय रहेको छ भने धार्मिक तथा सांस्कृतिक गतिविधिमा संलग्न हुँदा मनमा आत्मसन्तुष्टि मिल्ने देखिन्छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। हात पर्नै लागेको उपलब्धि आजको दिनमा गुम्ने देखिन्छ। आर्थिक रूपमा पनि केही अभावको अवस्था सिर्जना हुने रहेको अवस्था रहेको देखिन्छ भने शत्रुहरूको कारणले गर्दाखेरि आफ्ना महत्त्वपूर्ण कामहरूमा विलम्ब हुनेछ अथवा कामहरू पुरा हुन नसक्ने अवस्था रहेको देखिन्छ। त्यसै गरी बोल्दाखेरि पनि केही संयमता धैर्यता अपनाउनुहोला, विचारपूर्वक बोल्नुहोला, नत्र भने व्यक्तिहरू चिडिन सक्छन्, तपाईँहरूबाट टाढिन सक्छन्।
धनु राशि।
धनुराशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आफ्नो कार्यक्षेत्रमा सहजताका पूर्वक आफ्नो जिम्मेवारीलाई पुरा गर्न सकिने समय रहेको देखिन्छ भने सुखमा वृद्धि हुने खालको योग पनि रहेको देखिन्छ। विलासिताका वस्तुहरू, भूमि, भवन, वाहन आदिको कारोबारबाट तपाईँलाई मनज्ञ रूपमा आम्दानी प्राप्त गर्न सकिने योग रहेको छ। साझेदारीमा गरिएका कामहरूले पनि उचित रूपमा मुनाफा दिनेछन्। त्यसै गरी आजको दिनमा स्वास्थ्य अवस्था पनि अनुकूल भएर जानेछ भने भोलिको सकारात्मक प्रभाव बढेर जानेछ र बिग्रिएका सम्बन्धहरूलाई पनि सहज रूपमा अगाडि बढाउन सक्नुहुनेछ। राज्य पक्षबाट पनि मान सम्मान प्राप्त गर्ने योग रहेको छ। साथीहरू बीच पनि प्रशंसा कमाउन सक्नुहुनेछ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। भाग्यबलको सकारात्मक प्रभावको कमीको कारणले गर्दाखेरि तपाईँको मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न गाह्रो हुनेछ। अध्ययन अध्यापन, सृजनशील खोजमूलक अनुसन्धानात्मक कार्यहरूबाट केही विलम्ब हुनेछ अथवा त्यसमा आफ्नो मेहनत अनुसारको प्रतिफल प्राप्त नहुने, हात नपर्ने उपलब्धि हुने सम्भावना रहेको हुनाले केही नैराश्यताको भावना पनि नैराश्यताको भावना जागृत हुन सक्छ मनमा। मनमा सकारात्मक चिन्तनका साथ काम गर्नुभयो भने पक्कै पनि तपाईँको दिन केही हदसम्म भए पनि अनुकूल बन्ने देखिन्छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। चोटपटक लाग्न सक्छ, घाउहरू अथवा जोखिमपूर्ण क्षेत्रमा काम नगर्नुहोला, हात हतियार चलाउँदाखेरि ख्याल गर्नुहोला। त्यसै गरी स्वास्थ्य अवस्थाको कारणले गर्दाखेरि तपाईँलाई आर्थिक रूपमा पनि केही जिम्मेवारीहरू बेहोर्नुपर्ने सम्भावना रहेको देखिन्छ भने मुद्दा मामिलाहरूमा पनि पर्नुपर्ने सम्भावना रहेको देखिन्छ। महत्त्वपूर्ण उपलब्धिहरू गुम्ने, कसैबाट अपमानित हुनुपर्ने, आरोपित हुनुपर्ने, नगरेका गल्तीहरूको भागीदार बन्नुपर्ने अवस्था पनि रहेको छ। त्यसकारण आजको दिनमा केही विचलित नभइकन अगाडि बढ्नुहोला।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा साझेदारीबाट कुनै काम गर्न खोज्नुभयो भने त्यो अत्यन्तै उपलब्धिमूलक हुनेछ। आकस्मिक रूपमा धन लाभ प्राप्त गर्न सकिने र रोजगारीका नयाँ अवसरहरू प्राप्त गर्न सकिने, नयाँ खालको जिम्मेवारी प्राप्त गर्न सकिने र आर्थिक रूपमा पनि प्रगति गर्न सकिने समय रहेको देखिन्छ। त्यसै गरी आत्मीयजन, इष्टमित्र र साथीभाइहरूको सहयोगमा महत्त्वपूर्ण कामहरू पुरा गर्न सकिने समय रहेको देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा सामान्य रूपमा त्यसको परिचर्चा गरिसक्यौँ र राशिफलमा बताइए अनुसार आफ्नो दिनलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईँका नकारात्मक फलहरूमा केही कमी हुनेछ भने सकारात्मक फलहरू अझ बढोत्तरी भएर सकारात्मक फल थप वृद्धि हुनेछ। त्यसैले तपाईँको आजको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।